मुलुकको अर्थतन्त्र अहिले राम्रो अवस्थामा छैन। पुँजीगत खर्च हुन नसक्ने, राजस्व संकलन लक्ष्य अनुसार नहुने र आर्थिक अनुशासनको पालना नहुने जस्ता समस्याले अर्थतन्त्र दबाव र संकटमा छ। स्वयं अर्थमन्त्री नै आफूले सोचे अनुसारको सुधार अर्थतन्त्रमा नभएको तर प्रयासरत रहेको बताइरहेका छन्।
जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ।
नेपालको अर्थतन्त्रले लय समात्न नसक्नुमा सरकारवालाहरू राजनीति नै कारक देख्छन्। संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको आरोप सरकारवालाहरूले लगाइरहेका छन्। मौद्रिक नीति पनि कछुवाको गतिमा सुधार भइरहेको टिप्पणी बैंकिङ क्षेत्रका अधिकारीहरूको छ। देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन निजी क्षेत्र तयार रहेको र शिथिल अर्थतन्त्रबाट उन्मुक्ति नपाएसम्म क्रेडिट रेटिङले मात्रै नहुने विश्लेषण उनीहरूको छ।
आज हाम्रो अगाडि सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने संसदका सबैभन्दा दुई ठुला दलहरू बनेको सरकारबाट निजी क्षेत्र धेरै आशावादी रहेको थियो, तर अहिलेसम्म खोइ हाम्रो आर्थिक सुधार त्यति रूपमा हुन सकेको छैन। लामो अन्तरालपछि पनि यो श्रावणमा केन्द्रीय ब्याङ्कले एउटा लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर त्यो पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख भइरहेछ।
उद्योग क्षेत्रको अवस्था पनि सन्तोषजनक छैन। अर्थतन्त्र चलायमान बनाउन सबैले जिम्मेवारी वहन गर्नु जरुरी रहेको औल्याउँछन् उद्योगी व्यवसायीहरू। सरकारले नीति ल्याएर मात्रै अर्थतन्त्र चलायमान नबन्ने भन्दै सबै पक्ष जिम्मेवार हिसाबबाट अघि बढ्न सक्नुपर्नेमा उनीहरूको जोड छ। अन्तर मन्त्रालय र निकाय बीचको समन्वयको अभावले पनि कतिपय समस्याहरू सिर्जना भइरहेकोले यसको सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योगहरूलाई आफ्नो ऋण पुनर्तालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने समेत उनीहरूको सुझाव छ। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सुधारका लागि सूचना प्रविधि क्षेत्रमा लगानी प्रवर्धनलाई पनि प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँल्याएका छन्।
अहिले इतिहासकै सबभन्दा धेरै फरेन करेन्सीको चाहिँ रिजर्भ चाहिँ छ, सबभन्दा धेरै चाहिँ लिक्विडिटी चाहिँ छ। ब्याङ्कको इन्ट्रेस्टको चाहिँ कुरा गर्नुभयो भने सबै एउटा सिङ्गल डिजिटमा चाहिँ छ र बाहिर चाहिँ को चाहिँ ऊ चाहिँ एकदमै राम्रो छ। यो होइन रहेछ नि त मन्त्रीज्यू, यो बाहिर चिज मात्र चाहिँ ठिक भएर चाहिँ ठिक नहुने रहेछ नि। त्यसले गर्दाखेरि म चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यो फेरि यो कुनै एउटा इन्स्टिट्युसन अथवा सरकार अथवा निजी क्षेत्र कसैले गर्दाखेरि चाहिँ भएको होइन, यसमा सबै पक्षहरूको चाहिँ गुण दोष चाहिँ छ।
बाह्य क्षेत्र सूचक राम्रो छ, तर आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकिरहेको छैन। समग्र मागमा आएको कमीका कारण अर्थतन्त्र चुनौतीमा छ। उद्योगहरू अहिले 30-40% को क्षमतामा मात्रै चलेका छन्। ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याजदर अत्यन्त न्यून छ, तर ऋणको माग छैन भन्ने छ। अब ऋणको माग नभएको हो कि निजी क्षेत्रले ऋण नलिएको हो भन्ने पनि हामीले विचार गर्नुपर्छ, किनभने ऋण लिएर उद्योग स्थापना गर्ने हो भने हामीलाई नीतिगत स्थिरता चाहिन्छ।
राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षामा यो मङ्सिर पछाडि निर्माण क्षेत्रलाई के अब धराशय गर्न खोजेको? अब के समग्रमा ब्याङ्कहरू अहिले मुनाफामा गएको छ, अब मङ्सिरपछि के सबै निर्माण व्यवसायहरू, म त भन्छु 90% भन्दा बढी निर्माण व्यवसायहरू डिफल्टर हुनेछ। त्यसपछि मुलुकको स्थिति के हुनेछ यो विषयमा चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय गम्भीर हुनुपर्छ।
अहिले पुँजीगत खर्च गर्न सरकार चुकिरहेको छ। निर्माण व्यवसायीहरूले भुक्तानी नपाउँदा निर्माण क्षेत्र समस्याग्रस्त छ। बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। सरकारले अर्थतन्त्रको क्षेत्रमा नियमनकारी काम समेत गर्न नसकेको देखिन्छ। शेयर बजारमा देखिएको उदण्डताले पनि अर्थतन्त्रमा बिचौलिया हाबी भएको विश्लेषण पनि भइरहेका छन्। यसरी समग्र अर्थतन्त्र खराब अवस्थामा रहेकोले यसको समग्र व्यवस्थापनका लागि प्रभावकारी कदमको आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।